ल है साथीभाइहरू, म त निस्क्यो गाउँतिर भोट हाल्न। काठमाडौँको भिडभाड, काठमाडौँको जामदेखि कटेर आयो, थाङकोट आइपुग्यो। सरर भिडियो बनाउँदै जानु पर्यो, के गर्ने, बाटो पनि खुला छ, राम्रो छ। मेरो आजको यात्रा कहाँसम्म पुगिन्छ त्यो थाहा भएन, तर म जाने हो काठमाडौँदेखि कञ्चनपुर पूर्णवास नगरपालिका वडा नम्बर 1 सम्म। काठमाडौँदेखि पूर्णवास नगरपालिका वडा नम्बर 1 सम्मको यात्रामा म भिडियोहरू हालिरहनेछु, भिडियो बनाई बनाई जानेछु। चाहे 2 दिन लागोस् या 3 दिन लागोस्, यात्रा मेरो बिस्तारै हुनेछ, किनभने मलाई त्यति हतार पनि छैन। 20 गते पुग्नुपर्नेछ, 21 गते भोट हाल्नुपर्नेछ। बस यति मात्र उद्देश्य हो, यति मात्र लक्ष्य हो, अरू त के छ र। अरू त केही हुन पनि सक्दैन, भएको पनि छैन अहिलेसम्म। यस्तै छ जिन्दगी। मजाले भिडियो बनाउने हो, मजाले कुद्ने हो, मजाले बाटोमा बसेर रेस्ट गरी गरी जाने हो। के गर्ने, ओ गाह्रो। तेल चाहिँ हालेर जानुपर्ने थियो, तेल भन्दा नि पेट्रोल हाल्नुपर्ने थियो। यही लास्ट हो कि हुन्छ, अनि तलतिर हाल्दा पनि भइहाल्यो। हो साथीभाइहरू, थाङकोटको अवस्था त यस्तो रहेछ, सुनसान छ। चाँडैतिर चुनाव लाग्यो होला, त्यही भएर सुनसान छ। चुनावकै कारणले गर्दा होला सुनसान रहेछ। थाङकोटको थाङकोट डाँडा। ओहो, खाली छ त पुरै बाटो त यार। सधैँ जाम, सधैँ भिड हुने बाटो पनि आज त पुरै खुल्ला रहेछ यार। चुनाव लाग्यो, देशमा चुनाव लाग्यो, बाटो सबै खाली। यसपालिको भोट देश जलाउने र देश जलाउन बाध्य हुने गर्ने उही चोर फटा नेताहरू छन्, उनीहरूले नै जित्ने होला। उनीहरूभन्दा विकल्प पनि देखिँदैन। नयाँ भनौँ त अरू देश जलाउँदै आएको छ, पुरानो भनौँ त भ्रष्टाचारी साला ठग गरी गरी देश लुट्न र चुस्न छाड्ने कहिले होइन। हामी जनता बेकुफ बनाएकै हुन्छ जहिले पनि। नयाँलाई दिँदा पनि बेकुफ, पुरानोलाई दिँदा पनि बेकुफ।
अनि भन्छन् जनताले गल्ती गर्यो। बिचरा जनता कसलाई दिने हो? नयाँ भन् दौडाउँदा पनि चोरै निस्किने हो, पुरानो बनाउँदा पनि चोरै निस्किने हो। त्यसैले अब नयाँ न पुरानो के गर्छ हौ, छिरिरहेको छ। बाटोको हालत यस्तो छ साला, हाइवेको हालत। एउटा गाडी बिग्रियो भने पुरै जाम, एउटा गाडी रोक्यो भने अर्को गाडी छिर्ने ठाउँै छैन। कमसेकम 2-3 लाइनको त बनाउनु नि यो ठाउँ त साला। अनि पो यार विकास भएको जस्तो हुन्छ, अनि पो हामी पनि नेपाली हो भन्न गर्व हुन्छ। अनि हामी चाहिँ उनीहरूलाई जिताउनको लागि यस्तो ज्यानको बाजी लिई लिई आफ्नै पकेटको खर्च गरी गरी जिताउनु परेछ। त्यसैले मलाई यसपालि त जिते पनि हारे पनि मतलब छैन हो। हारे ठिक छ, जिते अरे जिते पनि ठिक छ, हारे पनि अब त्यस्तो अफसोस, त्यस्तो दुखी, त्यस्तो तनाव, त्यस्तो बोझ महसुस चाहिँ गर्ने छैन हो। हारे हारे एउटा च्याठ, जिते पनि ठिकै छ, आफ्नो जसले मत आफूले मत गरेको मान्छेले जित्यो भने त्यति नै हुने हो। के नै हुने हो र, के नै गर्ने हो र हाम्रो लागि चाहिँ? हाम्रो लागि नगरे पनि आफ्नो गाउँको क्षेत्रको अलिकति विकास, आफ्नो गाउँठाउँको आफ्नो क्षेत्रको अलिकति समस्या समाधान गर्छ कि भन्ने आशमा चाहिँ भोट दिने हो। अरू त त्यस्तै हो, हाम्रो व्यक्तिगत केही फाइदा चाहिँ हुने होइन, ठिकै छ। जसलाई दिनु पनि दिनु हो एउटालाई। मेरो रेकर्ड भएर नभएर हो, रेकर्ड भएर के भइरहेछ। बाटो पुरै खाली छ, मस्त मस्त कुद्न पाएकै छ। सधैँ जाम र सधैँ अप्ठ्यारो हुने बाटो पनि आज त खुल्ला सरर भइरहेछ। यो बाटो यत्रै अर्को पनि एउटा बनाउन सक्नुपर्ने हो कि, अनि मात्र यहाँ सदाभरि यस्तो सरर हिँड्नु पाउँथ्यो होला कि। बाटो छ जम्मा 2 लाइनको नि, एउटा गाडी बिग्रिने बित्तिकै बाटो जाम। जस थाङकोट कटेपछि काठमाडौँ कट्यो भनेर सोच्नुपर्ने होला र काठमाडौँ कटिसक्यो। अब यात्रा सरल रमाइलो गर्दै आनन्द मान्दै आनन्दसँग अब काठमाडौँदेखि कञ्चनपुर पुग्नुपर्ने छ। विशेष जानै पर्ने कारण चाहिँ केही पनि थिएन। अब देशमा चुनाव लाग्यो, देशमा निर्वाचन भयो, निर्वाचन हुने भयो, जनतालाई बाध्य गरायो जाँडा नेताहरूले, नयाँले देश जलाएर बाध्य बनायो, पुरानोलाई जलाउन बाध्य बनाएर।
हामीलाई फोक्करमा भोट हाल्न बाध्य बनायो। विकास हुँदैछ यता नागढुङ्गा सुरुङ मार्ग। ओइ, अर्को त छिरेर आइरहेछ त। यता पनि बन्दै रहेछ नागढुङ्गा सुरुङ मार्ग। के हो, जाठाहरूलाई भिआइपीलाई मात्रै छिराउँछ कि कस्तो हो यार? हामीलाई त छिराउँदैन, उनीहरू त हिँडिरहेछ त। हामीलाई छिराउने कहिले हो? हामी सरर हिँड्न पाउने कहिले हो? यो सुरुङ मार्ग पनि बनाएको हेरेर पनि धेरै वर्ष भयो। जहिले पनि धुलो धुवाँ, हामीले कति सस्ती भेटेको बेहोर्नु परेको छ भने हामीलाई मात्रै थाहा छ। तैपनि आज त रोड पनि खुल्ला छ, अब पिच पनि ठिक ठिकै रहेछ। फर्स्ट टाइम होला यार यहाँ जाम नभएको अनि समस्या नभएको। यो सुरुङ मार्गले यस्तो दिमाग खराब गर्थ्यो, कहिले बाटो बनाइरहेको हुन्थ्यो, कहिले गाडीको लाइन लागिरहेको हुन्थ्यो। जे होस्, आज चाहिँ ठिक छ। खुसी भी बेगाना है। जस मजा छ बाटो।
बाटो त यस्तो खुल्ला भयो भने त यार एकैछिनमा पुग्ला त यार। बिहान निस्केको भए आज बेलुका पुग्ने रहेछ। तर मलाई यस्तो यति यति विधि बाटो खुल्ला छ जस्तो लागेको थिएन, त्यही भएर ढिलो निस्केँ। अब त्यही टार्गेट अनुसार जाने हो, छिटो गएर नि के गर्ने हो र। ल हेर्नुहोस्, चुनावले गर्दाखेरि सदाबहार भिड र जाम हुने बाटो पनि आज सुनसान छ। के दुर्गा प्रसादले नेपाल बन्द गरेर हो? दुर्गा प्रसादले पनि भोलिदेखि नेपाल बन्द बन्द भन्ने सुनेको थियो। दुर्गा प्रसादलाई डर लागेर गाडीहरू चल्न बन्द भयो क्या हो? शङ्काको विषय। नभए यति विधि त खुल्ला नहुनुपर्ने हो। गाडै छैन त यहाँ, त्यत्रो भिड हुने रोडमा यहाँ एउटा एउटा आइरहेछ भने मैले बुझ्न सकेन हौ, चुनावले गर्दा हो कि दुर्गा प्रसादको डरले गर्दा हो? मैले हिजो टिकटकमा हेरिरहेको थियो, भोलि 17 गतेदेखि हामी नेपाल बन्दको आह्वान गर्दछौँ, कोही पनि ननिस्किनु होला। त्यही भएको हो कि हो? सुनसान छ, खुल्ला छ। सुनसान छ, खुल्ला छ, मजा छ। जिन्दगीमा न प्रगति हुने भयो न डबल नै हुने भयो मान्छे। न त अभाव नै हुने भयो न त दबाब नै हुने भयो। गाह्रो छ जिन्दगी मलाई। जे गर जे भन जे बोल फ्रिडम छ मलाई, कसैको डर पनि छैन कसैको कर पनि छैन। कस्तो भेडा जस्तो जिन्दगी भो, कस्तो गेडा जस्तो जिन्दगी भो। यतातिर चाहिँ के हुँदैछ? बाटो निर्माण कार्य। बाटो देऊ ए टिप्पर यमराज। मजाले पिच बनाउँदै रहेछ। अनि यता वान वे बाटोमा ए एक साइड मात्र बाटो खुलेर यो चाहिँ कहाँनिर आइपुग्यो? दार्कीतिर आइपुग्यो हामी। दार्कीतिर हो कि जस्तो लागिरहेछ।
हो, अर्कै नै हो। बाइक त कन्डिसन अलि ठिक छैन रहेछ हौ। 65 के अरे 55 60मा बाइक त हल्लिन्छ त यार। 60 पनि पुगेको छैन, बाइक त हल्लिन्छ त यार। डिजल मात्र हो, पेट्रोल हाल्नु हुँदैहाल्यो कि यार। हुँदैहाल्यो, छँदैछ यार। नक्कली देखाएको त होइन होला। यता पनि बाटो बनाउँदो रहेछ। यो बाटो कहिले जहिले पनि बनाएको छ, बनाएको छ, बनाएको छ। अनि यत्रो बाटो छ नि, यत्रो दिनमा हजारौँ लाखौँ गाडी हिँड्छ अनि बाटो बिग्रिहाल्छ नि। अलि 6-7 लाइन बनाएर ट्याक्क बनाइदिएको भए पो मजाले सरर एकचोटि बनाएपछि त लगभग 10-15 वर्ष त हुन्छ नि। यसपालि बनाउँछ, अर्को साल पत्ता पुग्छ, एउटा मात्रै हुँदैन अनि। ए यस्तो पो रहेछ त। खतम छ मान्छे। कति किलोमिटर होला अब यस्तो यस्तो बनाउँदै गरेको। विषय सुरु भयो, बाटो खराब भेटियो।
रहेछ भनेको त यार बनाउँदै पो रहेछ ज्याठ यार। यस्तो कच्चीको बेला झन् जाम पऱ्यो भने कस्तो नराम्रो हुन्थ्यो होला। जे होस् आज जाम छैन। हेरौँ सुदूरपश्चिमसम्मको हाइवे, काठमाडौँदेखि पूर्णबासम्मको हाइवे हेरौँ कहाँ के के छ, कस्तो छ। यो नौबिसेतिर बाटो बन्दै रहेछ। अब अगाडि कता कता बाटो बन्दै, कता कता पुल बन्दै, कता कता के बन्दै होला, हेर्दै जाउँ, भिडियो पनि बनाउँदै जाउँ। अनि टक टक हाल्नुपर्छ युट्युबमा। भिडियोको क्वालिटी राम्रो नभए पनि के गर्नु, अब हाल्नै पर्यो। राम्रो क्यामेरा किनौँला, राम्रो फोन किनौँला भनेको के गर्ने, अधुरो जिन्दगीमा त्यो पनि अधुरो नै रहेछ। एक दिन कसो पुरा नहोला भन्ने आशमा हिँड्दैछु अझ। आधी उमेर गइसक्यो, हुने केही होइन, तैपनि आशै आशामा बाँच्नु परेछ। भर चाहिँ कसैको छैन, आशै छ। यस्तो कच्ची बाटोमा कुदाउँ भने पनि अलिकति डरै छ हौ। थाहै पाउँदैन कहाँनिर के छ। पिच भए पो ढुक्क जाने, ओहो केही छैन होला भन्ने आश छ मलाई। साला यस्तो गरिदिन्छ। नौबिसे नै होइन। दार्खे दार्खे दार्खे। ए बाटो कहाँसम्म रहेछ त यस्तो? अच्छा कच्ची बाटो पो भेटियो त। कहिले बन्ने हो, बनेको फेरि एक वर्षमा फेरि बिग्रिन्छ। नेपालको बाटो हो, नेपालको बाटो बनेको एक वर्षभित्र फेरि खटलाङ खुटलुङ भइहाल्छ। अब चाहिँ सक्यो क्या कच्ची बाटो। बाटो बनाउँदै गरेको अलिकति पिच आयो है। अब चाहिँ धुमान कुद्न पाउँछ है। धुमान त कुद्यो भने त्यहाँ यसले डिस्टर्ब पो गरेको। फेरि यता नि कच्ची नै रहेछ नि यार। होइन यार, कति बिग्रिएको छ त बाटो।
बाटोमा सरर हिँड्ने त कहिले नपाउने भयो आमा त यो हाइवेमा पनि। बाइक पनि मुजी 60 पुग्न थाल्यो भने हल्लिँदो रहेछ के के। जबरजस्ती छिर्न त हुँदैन, छिर्न त छिर्थ्यो, पछि अलिकति केही मिस्टेक भयो भने स्वर्गवास हुन्छ। आधा उमेरमा धेरै कुरा बाँकी गर्नै बाँकी छ, स्वर्गवास हुनु हुँदैन। ओ यमराज भाइ, एकछिन रोक रोक, मलाई जान दे। साला बाटो त सबै खतम छ त यार।